यिनीहरूले हामीलाई, उनीहरूले जहाँबाट सुरु गरे पनि नेपाली सेना श्री 5को अर्को भनौँ न, यो सेना र यो माओवादी बिच के अरे सेना र प्रहरी बिच यस्तो सेग्रिगेट गर्दै उनीहरूले बिस्तारै बिस्तारै अब प्रहरीमाथि हान्न थालिसकेपछि पनि हामी राजालाई मान्छौँ, तपाईँहरू शाही नेपाली सेना, तपाईँहरू एकदम you are we honour you, तर यो डन्ठीहरू, यो काङ्ग्रेसी सेना के अरे काङ्ग्रेसी पुलिसहरू, यिनीहरूलाई हान्नुपर्छ, यिनीहरूलाई गर्नुपर्छ। किन माओवादीमा तपाईँको प्रवेश गर्नुभन्दा अगाडि के अरे माओवादीमा सेना प्रवेश गर्नुभन्दा अगाडि हामी विभिन्न जिल्लाहरूमा एउटा अभ्यास एरिया परिचयमा हामीलाई घुमाइएको थियो। म सिन्धुलीमा खटिएको थिएँ। म यो फिगर 8 भएर एउटा नमुना गरेर एउटा हामीले कुनै एउटा अपरेसन गर्दाखेरि मैले थुप्रै माओवादीलाई भेटेँ त्यहाँ। उनीहरूले हाम्रो भारी बोक्नलाई अफर गर्ने, खसी दिन्छु भन्ने, यो दिन्छु भन्ने, उनीहरूको जहाँ भेट्यो नि हाम्रो सलाम गर्ने, तर हतियार त थिएन उनीहरू साथमा। र हामीलाई यस्तो प्रेज गर्ने भन्नुहुन्छ कि राजा र सेनालाई, तर उनीहरूको एउटै थिम के गर्यो भन्दा यो पुलिस सिद्धाउनुपर्छ। तर यहाँ के भन्दाखेरि हाम्रा स्ट्राटेजिस्टहरूले, सेनाका ठुल्ठुला तपाईँका फुलीदारहरूले, दरबारका ठुला बडाहरूले के बुझेनन् भन्दाखेरि प्रहरीहरू त सेनाको तपाईँको सिस्टर भगिनी संस्था हो नि त, सिस्टर अर्गनाइजेसन हो नि त। हामी बिचमा फाटो ल्याइदिएर, मलाई काजी बनाइदिएर अर्कालाई पाजी बनाइदिएर जुन त्यहाँ तपाईँको एउटा यस्तो उनीहरूको एउटा ध्रुत एउटा तपाईँको हाम्रो बिचमा फाटो ल्याइदिएर जुन उनीहरूले त्यो सफलता गरेको छ, प्रहरीमाथि मारेको छ, मारेको छ, मारेको छ, मारेको छ, होइन। अब नेपाल सरकारले भनौँ न अब विभिन्न कारण देखाएर सेना परिचालन गरिएन भन्दाखेरि अब यो कहाँबाट, यो मैले लाग्छ सिन्धुलीबाट जस्तो लाग्छ मलाई, पहिला एउटा चौकीमा हानेको जस्तो लाग्छ मलाई, एक्ज्याक्ट थाहा भएन। जोस् यिनीहरूको सुरुवाती यो एकदम रिमोट एरिया यो रुकुम रोल्पातिर उनीहरूले छान्यो, जहाँ मगरहरू धेरै छ। सुशान्तजी, मगरहरूको चाहिँ कस्तो भन्नुहुन्छ भने भेरी स्टेबल यो जात हो। यो विभिन्न कालखण्डमा विभिन्न राजा रजौडाहरूलाई 22-24 पनि तिनीहरूलाई स्थिर बनाइदिने मद्दत गर्ने ती मगरै हो। पृथ्वीनारायण शाहको वंशजलाई लिएर आएर गोर्खामा स्थापना गरेर पृथ्वीनारायण शाहलाई अस्तिसम्म पनि स्टेबल गरेर यी मगरै हो। र यो प्रचण्डलाई प्रचण्ड बनाइदिने, छविलाललाई चाहिँ प्रचण्ड बनाइदिने मगर धेरै हुन्। र ब्रिटिस आर्मीले भर्ना गर्न पनि चार जात मात्रै उनीहरूले सेलेक्सन गर्छ। मैले धेरै ठाउँमा बोलेको छु, यो हड्सन, के हड्सन, यो हड्सन हुन्छ कि जङ्गबहादुरको पालामा आएको हुन्छ एउटा डुलम्याट भएर दुईचोटि आउँछु भन्दाखेरि के हड्सन, उसको पालामा उसले विभिन्न गरेर चार जात मात्रै छानेर पठाउँथ्यो ब्रिटिस आर्मीमा। पहिला छेत्री बाहुन सबै हाल्थ्यो, number 1 Magar, number 2 Gurung, number 3 Rai, number 4 Limbu. तर लिम्बू पनि यो उल्किने जात हो, तर यसलाई कन्ट्रोल गर्यो भने we can control. र क्लर्कियल काम भने त्यो टाइप हान्नलाई चाहिँ दार्जिलिङ र यो कालिम्पोङको प्रधानहरूलाई भर्ना गर्ने उसले जुन एउटा पठाउँछ। त्यसपछिको दिनमा बिस्तारै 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 अब छेत्री बाहुनहरूलाई अलिअलि लगेर अब यो चार जातकै राख्दा मैले के भने त्यहाँ मगरलाई एक नम्बरमा विश्वास गर्न सकिने जात। र पछि पनि यो माओवादी उद्यम हो, उनीहरूले धेरै अरूले नै गरे त्यहाँ भन्दाखेरि अब यसरी हामीलाई एउटा सेग्रिगेट गराएर जुन चाहिँ अत्याधिक प्रहरीहरू मारेर अत्याधिक हतियार गरेर उनीहरूले लुटेर लिएर गएर हामीलाई विश्वासमा लिएर दरबारमा विश्वासमा लियो भन्ने ठान्नुहोस् उनीहरूले भन्दा यस्तो हामीलाई तपाईँको चाहिँ उसमा राख्यो उनीहरूले। र पछि ताङमा प्याट हानेपछि अब मैले सुनेको छु सेनाको चाहिँ त्यतिखेरका माओवादी ह्यान्डलिङ गर्ने जर्नलहरूले हामीलाई we are in surprise भनेको छ। यो एउटा लाज मर्नु तपाईँको यो शब्द थियो योहरू, किन सरप्राइज?
तपाईँको पल्लो घरमा आगो दम्केर आइसक्यो, तपाईँ घरको छानामा त बाल्टिन लिएर बस्नु पऱ्यो नि, सकिन्छ कि दमकलबाट नभए पनि पानी निभाउनु पऱ्यो भन्दाखेरि अब यो संसारको इन्सर्जेन्टहरूले गर्ने यो ट्याक्टिक्सलाई हामीले माओवादीलाई धोकेदार भन्न मिल्दैन। कुनै पनि भोलि अर्को भोलि जन्मेला देशमा उनीहरूले यस्तै गर्छ। संयुक्त राष्ट्रसङ्घलाई बोलाउ त अथवा भारतलाई म बिन्ती पत्र गरेर तँलाई चाहिँ नेपालै बुझाउँछु भन्ला, चाइनालाई बुझाउँछु भन्छ। यो इन्फेरियर शक्तिले तपाईँको यो एसिमेट्रिक वारफेयर गर्नु पर्दाखेरि सधैँभरि ढाड झुट फटाइ गरेर म देशै दिन्छु भनेर पनि जुन यो माओवादीहरूले इन्डियामा गएर लेखे भन्ने छ नि, it happens. तर तपाईँ हेर्नुहोस् भन्दाखेरि तर it's you again, तपाईँको देश त्यतिखेरको लागि सेना नै हो सर्वोपरि। यो राजदरबारको सेक्युरिटी विङ हेर्ने बढी र नेपाली सेना र पछि त राष्ट्रिय सुरक्षा परिषद भनेर पनि यहाँ खडा भएको छ भन्दा यसमा यो किन तपाईँका यो अङ्गलले किन माओवादीप्रति एउटा सफ्ट कर्नर लिए, किन राजाबाट यो कुरामा यो साल र नाल भन्छ नि, बच्चा जन्मेपछि छुटिन्छ नि, पहिला त आमाको उसँगै जोडे हुन्छ नि त त्यो नाइटोबाट होइन, पछि काट्छन् नि से सालसम्म भन्दाखेरि यो किन काटिएन हेर्नुहोस्। यो आदि इत्यादिले गर्दाखेरि यो चिजमा कसले एनालाइसिस गर्ने? अब इन्डियनले लेखिदिइरहेछ त्यो इन्डियन रिसोर्सेस इन्डियनले को बनाइराखेर हाम्रो यो के यो प्रयोगशाला आदिमा लेखिया छन्, आइरहेछन् भन्दाखेरि अब यो चिजहरूमा थाहा पाउने हाम्रो जेनरलहरूले we had a link, very deep link with the royal palace त्यतिखेर उहाँहरूले अब सत्य कुरा गर्नुपर्छ यो चिजहरू। हामी त तल परिसक्यौँ, हामी तल पऱ्यो भने माथि पऱ्यो भने देश त खतम भयो नि त, अहिले देखिया छ नि त भन्दाखेरि यो चिजहरूमा हामी माथि जुन नेपाल प्रहरी र सेनाको बिचमा सुरुमा उनीहरूले छुट्याएर हामीलाई एउटा काजी र पाजी, it was the very successful र भेरी तपाईँको ग्रेट स्ट्राटेजी। हेर्नुहोस् माओइस्टको, यसलाई त मैले एउटा गजबको विल मानेको छु, बुझ्नुहुन्छ, त्यो सक्सेसफुल।